उसको बोली सुन्न नपाएर चाहिँ मेरो जिन्दगी नै सके जस्तो लाग्छ कि मलाई चाहिँ। म बाँच्या छु तर जिउँदो लास भएर हिँडेको मान्छे छु। न राति निन्द्रा छ न दिउँसो भोक छ। जति समय बित्दै जान्छन् त्यति गाह्रो हुँदै जाने रहेछ। पहिलाभन्दा त धेरै सुधार छ। छोको थाहा पाउनुहुन्छ, बोलाएपछि थाहा पाउनुहुन्छ उहाँले, आँखा चाहिँ मतलब खोलिहाल्नुहुन्छ कि उहाँ चाहिँ। कतैनिर त एकदम भक्कानिर डाको छोडेर रुन मन लाग्छ कि कसैले नरो भनिदियो भने जस्तो। जुन सम्बन्धमा चाहिँ निस्वार्थ माया प्रेम छ भने त्यो चाहिँ झन्झन एकदम बाँच्न चाहिँ एकदम गाह्रो भइरहेको क्या आफूलाई। मेरो छोरीको बाबा गुमाउनु नपरोस् भन्छु, जुनसुकै मन्दिरमा गए पनि जहाँसुकै मन्दिर देखे पनि बस मनबाटै त्यही पुकार मागेको छु। एकान्तमा अहिले म झन् रोइरहेको छु, तर म बाहिर अहिले कम रुन्छु कि अहिले म रुन सक्दैन। मान्छेले भन्छन् यत्रो साथ पाएर नि किन रोको भन्छन्। श्रीमानको आइसियुमा अगाडि ज्यान जानुभन्दा म चाहिँ अगाडि ज्यान गुमाउँ भन्ने सोच पनि लिएर बसेको मान्छे हो कि म चाहिँ आइसियु बाहिर बसेर एक्लै। त्यही हो एउटै चाहना, आफ्नो श्रीमानलाई ठिक होस् होइन। मलाई आफ्नो खुसी भन्दा पनि पहिला आफ्नो श्रीमानको खुसी चाहिँ चाहिन्छ। एउटा नारीलाई आफ्नो जीवन साथी छैन भने चाहिँ संसारै सके जस्तो लाग्दो रहेछ क्या। ऊ भएर त मैले सिन्दुर लाउन पाएको छु, रातो साडी लाउन पाएको छु, रातो चुरा लाउन पाएको छु। सास हुनु नै ठुलो कुरा हो क्या मलाई।
स्वागत गरेँ, नमस्कार।
सम्पूर्णमा नमस्कार। सबैभन्दा पहिला चाहिँ मलाई जन्म दिने मेरो विशेष आमा बुवा होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ यो सुन्दर संसारमा मलाई जन्म दिनुभएकोमा। र मेरी आमालाई धेरै धेरै धन्यवाद यति राम्रो संस्कार दिनुभएकोमा। अनि हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
के छ आज जन्मदिनको अवसरमा पशुपतिनाथ मन्दिर आउनुभयो र साथसाथै चाहिँ हर्केश बहादुर विष्ट जो दाईको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्दै तपाईँ आज पशुपतिमा दर्शन गर्न आउनुभएको छ।
मेरो कामना मन्दिर भगवान्प्रति प्रार्थना भनेको चाहिँ त्यही हो, एउटै चाहना, आफ्नो श्रीमानलाई ठिक होस् होइन। मलाई आफ्नो खुसी भन्दा पनि पहिला आफ्नो श्रीमानको खुसी चाहिँ चाहिन्छ। म जहिले पनि मन्दिरमा प्रवेश हुनुको कारण नै मेरो श्रीमानको खुसीको लागि हो। मलाई मभन्दा मेरो श्रीमानको खुसी चाहिँ एकदम आवश्यकता छ कि मलाई मेरो श्रीमानको एकदम कमी महसुस छ। भगवान्सँग रात दिन त्यही प्रार्थना गर्छु, जति सक्दो चाँडो चाहिँ मेरो श्रीमानलाई फर्स्ट बोल्ने भयो भने बनाइदिनु भन्छु।
है। भनेपछि तपाईँ आफ्नो जन्मदिन नभइकन आज चाहिँ जन्मदिन यदि नभएको थियो भने पनि तपाईँ आउनुहुन्थ्यो, दर्शन गर्नुहुन्थ्यो, शनिबार पनि परेको थियो र जो आफ्नो श्रीमानको जुन शीघ्र स्वास्थ्य लाभको लागि चाहिँ तपाईँ आउनुभयो है।
एकदम मलाई रात दिन भगवान्सँग म न राति निन्द्रा छ न दिउँसो भोक छ।
विशेष गरी
जति समय बित्दै जान्छन् त्यति गाह्रो हुँदै जाने रहेछ। मान्छे भन्छन् नि अब लामो समय भयो बिस्तारै अब बिर्सिँदै जान्छ भन्ने होइन, त्यस्तो होइन कि मान्छेलाई झन् गाह्रो हुँदो रहेछ कि अब मायामा सम्बन्धमा स्वार्थ छ भने चाहिँ बिर्सिँदै जाँदो रहेछ। जुन सम्बन्धमा चाहिँ निस्वार्थ माया प्रेम छ भने त्यो चाहिँ झन्झन एकदम बाँच्न चाहिँ एकदम गाह्रो भइरहेको क्या आफूलाई। छटपट्टि रात दिन त्यो न राति निन्द्रा छ न भोक छ। भगवान्सँग केही मागेको छैन, मलाई केही पनि चाहिँदैन, मलाई लाउन होस्, पेट भोको पेट नरहोस्, बस मेरो श्रीमानलाई ठिक पारिदिनु मात्र भन्छु भगवान्सँग।
पशुपतिनाथ मन्दिरमा पुगिसकेपछि के माग्नुभयो तपाईँले?
मैले त्यही हो, आफ्नै श्रीमानलाई चाहन्छु। मलाई मात्र मेरो श्रीमान मेरो सिउँदो नखोसियोस्, म मेरो छोरीको बाबा गुमाउनु नपरोस् भन्छु। जुनसुकै मन्दिरमा गए पनि जहाँसुकै मन्दिर देखे पनि बस मनबाटै त्यही पुकार मागेको छु। सायद भगवान्ले सुनिदिनुहुन्छ जस्तो लाग्छ। हेरौँ के हुन्छ।
है अवश्य पनि। अब लगभग दाई बिरामी हुनुभएको 2 वर्ष हुन लागेन,
2 वर्ष पुग्न 19 महिना पुरा भइसक्यो।
19 महिना भनेपछि लगभग 2 वर्ष पुग्न लागिसकेको छ। एउटा नारीले जुन आफ्नो श्रीमानलाई बचाउनको लागि हर दिन हर प्रयास गरिरहँदा पनि अहिलेसम्म नि त्यो भने जस्तो सुधार नआउँदै गर्दा के होला, त्यो त अब जसलाई पर्छ त्यसले मात्र बुझ्छ, आफूलाई नपरिकन थाहा हुँदैन, त्यो त सबैलाई थाहा भएकै कुरा हो। र धेरै दर्शक श्रोताहरूले साथ सपोर्ट पनि गर्नुभयो, त्यस कारणले गर्दाखेरि धेरै थोरै तपाईँलाई हौसला पनि छ नि है।
म त सम्पूर्ण मेरो नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी उहाँहरूको त म जुन मप्रति गुण आउनु भएको छ नि, उहाँहरूले जुन मलाई साथ सपोर्ट दिनुभएको छ नि, त्यसको ऋण त म यो जुनी होइन 7 जुनी लिएर पनि म तिर्न सक्दैन होइन। त्यति राम्रो गुण लाउनु भएको छ। मलाई बचाउनुको कारण नै सबैले मलाई बचाउनु भएको हो। मलाई एकहोरो म एक्लै थिएँ भने पैसाको कमीले श्रीमानलाई गुमाइरहेको थिएँ। श्रीमान आइसियुमा थियो भने पैसाको कारणले श्रीमानलाई अब डक्टरले बच्दैन भन्दाखेरि श्रीमानको आइसियुमा अगाडि ज्यान जानुभन्दा म चाहिँ अगाडि ज्यान गुमाउँ भन्ने सोच पनि लिएर बसेको मान्छे हो कि म चाहिँ आइसियु बाहिर बसेर एक्लै। भनेपछि
भनेपछि अब यो 2 वर्षको अन्तरालमा कसरी बिताउनु भयो होला होइन, यो कष्टकर, यो सोच्नै सकिन्न।
त्यो मलाई मात्र थाहा छ। म त
एउटा नारीलाई अब यो कतिसम्म पीडा, जो चाहिँ अब आफ्नो श्रीमानले पाल्ला, आफ्नो छोराछोरीको भविष्य बनाउला भन्ने श्रीमान नै जुन अस्पतालको शैयामा बसिसकेपछि त्यो जस्तो पीडा जुन के हुनसक्छ र? र के छ अब कसरी चाहिँ उपचार गर्ने दाइलाई, के छ सुधार चाहिँ यो 2 वर्षको अन्तरालमा कति चाहिँ सुधार भएको छ?
पहिलाभन्दा त धेरै सुधार छ। छोको थाहा पाउनुहुन्छ, बोलाएपछि थाहा पाउनुहुन्छ उहाँले, आँखा चाहिँ मतलब खोलिहाल्नुहुन्छ कि उहाँ चाहिँ। अब यसरी खुट्टा चलायो भने खुट्टाहरू माथि उठाइहाल्ने, धेरै इम्प्रुभ भएको छ अहिले चाहिँ। सायद सबैको आशीर्वाद लागेर होला। यस्तै बिस्तारै सुधार हुन्छ भने भगवान्प्रति पनि आशा छ। डक्टरहरूले नै अहिले आशा दिनुभएको छ, अलि यस्तै सुधार हुँदै गयो भने चाहिँ अलि ठिक हुने सम्भावना छ भन्नुहुन्छ।
आज अब तपाईँको विशेष जन्मदिन, यो एकदम खुसीको दिनमा पनि अब तपाईँ जुन रुन परेको जुन अवस्था छ क्या, एकदमै पीडा छ है, यो पीडा चाहिँ कहिलेसम्म होला भन्ने धेरै दर्शक श्रोताको जुन जिज्ञासा पनि छ, कसरी चाहिँ निको पार्ने भन्ने पनि छ।
म सबैभन्दा पहिला त यति भन्न चाहन्छु, एउटा नारीलाई आफ्नो जीवन साथी छैन भने चाहिँ संसारै सके जस्तो लाग्दो रहेछ के। अब आफू भनौँ न बिरामी हुँदा भोक लाग्यो भने रुँदा नरो भन्ने, एउटा श्रीमान त हो नि भन्ने। अब असल श्रीमान पायो भने, असल जीवन साथी पायो भने हो, त्यही माथि अब नराम्रो पायो त एउटा पार्ट हो। तर म मेरो श्रीमान बिना चाहिँ मेरो जिन्दगी नै सकिएको छ क्या। उसको बोली सुन्न नपाएर चाहिँ मेरो जिन्दगी नै सकिएको जस्तो लाग्छ कि मलाई चाहिँ। म बाँचेको छु तर जिउँदो लास भएर हिँडेको मान्छे छु। जे भोगिरहेको छु, जे सहिरहेको छु, त्यो मेरो मनभित्र मात्र छ।
कुनै दिन तपाईँ खुसी हुनुभएको छैन?
मैले मान्छेको अगाडि बाध्यताले मुस्कुराउने गरेको छु क्या। त्यो एकदम कतैनिर त एकदम भक्कानिर डाको छोडेर रुन मन लाग्छ कि कसैले नरो भनिदियो नि जस्तो। आफ्नो श्रीमानले अब रुँदाखेरि उसको सामने रुन मन लाग्छ, धेरै कुरा भन्न मन लाग्छ, तर उसले मलाई फर्केर जवाब दिँदैन नि त। धेरै कुरा छ कि आफ्नो श्रीमानलाई भन्न नपाएको, मनभित्र गरेको कतिखेर डर लाग्छ। भगवान्ले मलाई बस मलाई बोली सुनाइदिए हुन्थ्यो जस्तो लाग्छ। डक्टरहरूले कतिखेर हुँदैन भन्दाखेरि आमा मैले बोली नसुन्न पाउँदै मैले मेरो श्रीमानलाई कि होइन साथ छुट्ने त होइन भन्ने त्यो डरले अर्कै पोलिरहेको हुन्छ कि आफूलाई। तर पनि मलाई विश्वास लाग्दैन, न डक्टरले भनेकोमा विश्वास लाग्छ, मेरो मनले चाहिँ एकदम विश्वास गरे, मनमा मेरो विश्वास छ कि मेरो श्रीमानले उठ्छ, मलाई छोडेर जान्न भन्ने चाहिँ एकदम विश्वासका साथ चाहिँ म अहिलेसम्म बाँचेको छु। उसकै जुन सास उहाँले रोक्नु भएको छ, उनकै सासको साथसाथै मैले आफ्नो सास रोकेर राखेको हो।
यो ब्रेन सम्बन्धी अब उपचार गरेका अन्य बिरामीहरूको अवस्था हेर्दा उहाँहरूको चाहिँ धेरै नै अब हामीले सुधार देख्छौँ, तर अब हरकेश विष्टको केसमा चाहिँ अलिकति चाँडो सुधार नभए हो कि भन्ने पनि त्यो हामीलाई लाग्छ कि त्यो के होला दिदी खासमा?
त्यो हाम्रो चाहिँ सुरुमा नै उपचार ठाउँमा पुगेन, खासमा चाहिँ हेलचक्राइहरू भयो, सुरुमै ठाउँमा उपचार पुगेन।
हो,
अब त्यतिखेर आर्थिकले अब मैले चाहेको भए त म जहाँ पनि पुगाउँथेँ होइन। सबभन्दा ठुलो चाहिँ पैसा, अब पैसा छैन भने केही नरहेछ कि यो संसारमा, पैसा छ भने माया सबै रहेछ। त्यही कारणले उपचारको लागि चाहिँ ढिला भएर चाहिँ समस्या भयो। तर अब चोट पनि धेरै लाग्छ, त्यही भएर अब त्यस्तो केसमा चाहिँ टाइम धेरै लाग्दो रहेछ।
कति समय लाग्छ अब चाहिँ उपचार गर्न, के कति के कस्तो केयर गर्नुपर्छ, के कस्तो अपरेसन गर्नुपर्छ, के कति खर्च भन्नुभएको छ, के छ?
अहिले चाहिँ सबैको आशीर्वादले अपरेसन गर्नु परे होइन, 8-9 महिना जति भयो अपरेसनहरू गर्नु परे होइन। अहिले चाहिँ पहिला एकदम दुब्लाउनु भएको थियो, अहिले अलि मोटाउनु भएको छ। अब पेटबाट खाना खुवाउनुपर्छ, पेटमा पाइप छ, अनि यहाँबाट चाहिँ खकार तान्नुपर्छ। अरू अहिले त्यो उपचार भनेको अब त्यही बेड केयर होइन, फिजियोथेरापीहरू हस्पिटलबाट बाहिर लग्न चाहिँ मिल्दैन, हस्पिटलकै बेडमा राखेर चाहिँ हस्पिटलबाटै उपचार गरेर चाहिँ आफूले त्यही अब भनौँ न सबै सरसफाइहरू, खाना खुवाउने त्यस्तो केयर गर्नुपर्छ।
भनेपछि बोलाउँदाखेरि यस्तो टाउको हल्लाउने ओर्ने त्यस्तो हुन्छ कि हुँदैन?
टाउको त हल्लाउनु हुन्न, तर आफैले बोलाउँदाखेरि चाहिँ हल्लाउनु हुन्न, तर आजकल अलिअलि यस्तो यस्तो गर्न चाहिँ लाग्नु भएको छ।
जे होस् धेरै थोरै सुधार जे होस् अलिकति मनमा थोरै शान्ति आश पलाएको छ।
सुधार भयो आश। हजुर नै, मलाई त उसको सास रहन्जेलसम्म आश छ नि त।
ऊ भएर त मैले सिन्दुर लाउन पाएको छु, रातो साडी लाउन पाएको छु, रातो चुरा लाउन पाएको छु। सास हुनु नै ठुलो कुरा हो क्या मलाई।
अनि के छ अब तपाईँ जन्मदिन विशेष मनाइरहँदाखेरि अब कतै कसैले केक काट्यो भने पनि, कसैले केही रमाइलो गर्यो भने पनि उतै मन त त्यतै जान्छ नि है, कतिखेर चाहिँ त्यहाँ पुगौँ, कसरी चाहिँ केयर गरौँ।
म बाहिर केक काट्न सक्दैन होइन। मलाई मेरो बुढाले लास्ट बर्थडे मनाइसकेपछि त्यही उहाँको चाहिँ बढुवा भएको थियो, मेरो बर्थडे थियो, त्यो अन्तिम उहाँसँगको अब भनौँ न बर्थडे राम्रो हुँदाखेरि बनाएको बर्थडे। त्यो उहाँले मेरो बर्थडे मनाउन आफूलाई आफ्नो खुसी नभए पनि मेरो खुसीको लागि चाहिँ जे गर्न पनि तयार हुनुहुन्थ्यो कि। त्यही भएर एकदम मलाई बर्थडे मनाउँछु, तर म हस्पिटलमै केक काट्छु कि, आफ्नै श्रीमानको अगाडि केक काटेर चाहिँ बर्थडे मनाउनु मन छ मलाई। अरू यो बाहिरतिर गएर केक काटेर त्यस्तो चाहिँ मलाई त्यस्तो मनै लाग्दैन।
अनि के छ अहिले चाहिँ परिवारबाट के छ अब साथ सपोर्ट त हुन त अगाडि दिनदेखि नै अब सामाजिक सञ्जालमा आइसकेको कुरा हो, तर के छ अहिले चाहिँ के तपाईँ आफै नै लागि पर्नु भएको छ कि के छ?
अब परिवारको त्यसै आफ्नो व्यस्ततामा होलान् केमा होलान्, अब साथ दिनुपर्ने कहीँनिर उनीहरूको कमी कमजोरी होइन, दिन सक्नु भएन। ठिकै छ, मलाई नेपाली सबै जनताहरूले साथ सपोर्ट दिनुभयो। अब परिवारका कुराहरू धेरै अब पहिले नै सबैले थाहा छ होइन। अब उनीहरूलाई बार बार साथ दिएन भनेर पनि कति भन्नु, उनीहरूलाई राम्रो होस्, सबैलाई राम्रो होस्, मलाई त मलाई साथ दिएन र उनीहरूलाई मेरो जस्तै होस् कहिल्यै पनि भन्न चाहन्न होइन। म पशुपतिनाथ मन्दिरमा आएको छु, पशुपतिनाथ मन्दिरसँग यति प्रार्थना गर्छु मेरो जस्तो पीडा कसैलाई पनि नहोस्। बस जसो म एक्लो महसुस गर्नु पर्यो, म एक्लै रुनु पर्यो, आफ्नो आँसु आफै पुस्नुपर्ने अवस्था चाहिँ कसैको पनि नहोस् भन्न चाहन्छु। परिवारलाई पनि सुख शान्ति होस्, उनीहरूलाई पनि राम्रो होस्, जति सक्दो म आफ्नो श्रीमानलाई आफै केयर गर्न चाहन्छु। अब उनीहरूले आफ्नो व्यस्तताको कारण होस् या जे होस्, उनीहरूले अब नआए नि साथ नदिए नि अब चाहिँ म गुनासो गर्न चाहन्नु।
भनेपछि जति चोट खेप्नुसम्म तपाईँ खेपिसक्नु भएको छ होइन।
खेप्न अब त्यो दुःख आफैसँग छ, उनीहरूलाई मैले गुनासो गरेँ
अब यो 2 वर्षसम्मको एउटा नारीले एउटा छोरा मान्छेभन्दा एक किसिमको तवरले तपाईँ लागि पर्नुभयो, त्यस कारणले गर्दा नि अहिलेसम्म तपाईँकै कारणले चाहिँ सुधार भइरहेको जस्तो अब हामीले देख्न सक्छौँ।
त्यही भन्छु म। अब मान्छेलाई साथ दिएन यस्तो उस्तो भन्दा पनि अब बाहिर देखावटी पीडा सबै बाहिर छर्लङ्गै छ, पीडा सबै हस्पिटलको बेडमा छ बिरामी। म छटपटिरहेको, म काठमाडौँ बिरानो सहरमा छु, खाएको छु कि भोको छु कि सुत्या छु कि उठ्या छु कि कसैलाई थाहा छैन होइन। तर त्यो पीडा देख्दा देख्दै हामीले त्यो पीडा देखेर नबुझ्ने मान्छेलाई चाहिँ भनेर चाहिँ महसुस गराउन सकिँदैन कि। त्यही भएर बुझ्ने मान्छेले देखेर नै बुझिहाल्छ, नदेख्नेले अब जति भने पनि बुझाउन सकिँदैन। त्यही भएर म कसैप्रति अब गुनासो गर्न पनि चाहन्न। अब जति कमजोर हुनु छ म भइसकेँ, जति रुनु छ मै रुनु छ, मेरो पीडा मैसँग छ, न कसै।
तपाईँ अहिले पनि रुनुहुन्छ?
म रात अब भयो म एकान्तमा अहिले म झन् रोइरहेको छु, तर म बाहिर अहिले कम रुन्छु कि अहिले म रुन सक्दैन। मान्छेले भन्छन् यत्रो साथ पाएर नि किन रोको भन्छन्। साथ त पाएको हो, तर श्रीमानको बोली त पाएको छैन नि त। जुन बोलीको लागि छटपटाएर यत्रो दुई दुई वर्षसम्म यत्रो काठमाडौँमा एउटा बच्चा छोडेर धाइरहेको छु भने उसको बोली नै पाएको छैन भने म कसरी नरोएर बस्न सक्छु? म रात दिन रोएर बसेको, मेरो मन त हरपल 24 घन्टा रोएको हुन्छ, एकदम छटपटी भइरहेको हुन्छ मलाई, मुटु कामेर आउँछ, बोल्न नि सक्दैन आजकल त।
हुन्छ, अब ख्याल गर्दै आउनु भएको छ, राम्रो गर्दै जानु होला। अब हामीले पनि सकेको कुनै समय त अब गरेकै हौँ होइन। अब देश विदेशबाट नेपाली दाजुभाइहरूले धेरै साथ सपोर्ट गर्नुभयो, उपचार पनि जुन सम्भव त भए हो, तर उहाँको जुन अब अलिकति जटिल खालको बिरामी भएको कारणले गर्दा अहिलेसम्म पनि अब होस आउन सकेको छैन। र धेरै दर्शक श्रोताहरूले अब कतिपयले गलत टिका टिप्पणी पनि गरे, कतिपयले राम्रो भने, र धेरैले साथ सपोर्ट गरे। अब यसमै ठुलो कुरा मान्नुपर्छ होइन।
नै म त सम्पूर्णलाई, मिडियाकर्मी हजुरहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। हजुरको गुण म तिर्न पनि सक्दैन भनिहालेँ, जति मलाई साथ सपोर्ट दिनुभएको छ नेपाली दाजुभाइहरूले विदेशबाट, नेपालबाट, सम्पूर्ण ठाउँबाट यति साथ सपोर्ट पाउनु भनेको यति दुःखमा भाग्यमानी हो कि एक प्रकारको चाहिँ। दुःखमा सबैले साथ पाएको छैन नि त, पैसाकै कारणले मेरै सामने मान्छे आफ्नो मान्छे गुमाएर लगेको पनि देखाएको छु भने चाहिँ त्यो ठाउँबाट अहिलेसम्म मलाई बचाएर राख्नु भएको छ। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद छ। सम्पूर्ण मेरा नेपाली आमा बुवा दाजुभाइहरूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो जस्तो पीडा कसैले नपाओस्, मेरो जस्तो पीडा कुनै पनि छोरी मान्छेले नपाओस्, छोरा मान्छेले नपाओस् भनेर भगवान्सँग यति प्रार्थना गर्छु। र मलाई नराम्रो भन्नेहरूले पनि कहिल्यै पीडा नपाओस्, उनीहरूले मेरो पीडा महसुस गर्न नसक्ने भोलि आफूलाई पढ्यो भने सहन नसकुलान्।
कसैले पनि यस्तो पीडा नपरोस् भन्न चाहन्छु।